हेलो एभ्रिवान, हामी चाहिँ अप्लाइड मेकानिक्सको space force in a particle भन्ने च्याप्टर पढ्दै थियौँ। यहाँभन्दा अगाडि मैले एउटा पार्ट बनाइदिइसकेको छु 3D फोर्सको, हैन, स्पेस फोर्स इन अ पार्टिकलको। आज पनि हामी त्यसकै कन्टिन्यू गर्नेछौँ है। सेम टाइपको न्युमेरिकलहरू सोधेको हुन्छ हैन। हामीले निकाल्नुपर्ने भनेको त्यसको कोअर्डिनेट अनि पोजिसन भेक्टर, त्यसको युनिट भेक्टर निकाल्ने मात्र फरक हो हैन। त्यति मात्र हो। हामीले 3D मा अलिकति कन्ट्रोल लगायौँ भने गाह्रो चाहिँ छैन है, गाह्रो चाहिँ एकदमै छैन यो म भन्छु। अब मैले यसमा जति भन्छु त्यति मात्र फलो गर्नुभयो भने एकदमै सजिलो छ है, केही गाह्रो छैन। ल हेर्नुहोस्, एउटा फिगर छ दिएको छ हैन, यो फिगर मैले साइडमा राखिदिन्छु क्लियर भएको छैन भने चाहिँ। अब सबैभन्दा पहिला हेरौँ क्वेसन। यो क्वेसन चाहिँ सायद कुनै सालमा सोधेको छ, मैले लेख्न बिर्सेँ। र थ्री फोर्सेस दिएको छ है, FHA, FHB and FHC act on a hook at H। यो भनेको एचबाट एउटा एच भन्ने पोइन्ट छ र त्यो पोइन्टबाट लाग्ने एचए फोर्स एचदेखि एसम्म लागेको फोर्स हो हैन। मैले अगाडि पनि भनिसकेको छु नि, एचए दियो भने एचदेखि एसम्म लागेको फोर्स हो, एचबी दियो भने एचदेखि बीसम्म लागेको फोर्स हो, र एचसी दियो भने एचदेखि सीसम्म लागेको फोर्स हो। एच पोइन्टबाट लागेको छ भनेपछि if the magnitude of the forces are, हेर्नु त एफएचए को भ्यालु पनि दियो, एफएचबी को भ्यालु पनि दियो र एफएचसी को भ्यालु पनि दियो, तिनटै भ्यालु दियो, एफएचसी को भ्यालु पनि दियो। भनेपछि determine the resultant force R acting on the hook, यसको रिजल्टेन्ट निकाल भन्यो है, रिजल्टेन्ट फोर्स निकाल भन्यो। ल हेर्नुहोस् त, सम्झिनुहोस् हामीले 2D मा के गर्थ्यौँ रिजल्टेन्ट फोर्स निकाल्नको लागि समेसन के गर्थ्यौँ, root over FX square summation of FX square plus summation of FY square गर्थ्यौँ। अब यसमा चाहिँ कसरी गर्ने 3D फोर्समा है, यो सम्झिनुहोस्। यसमा पनि गर्ने तरिका त्यस्तै हो हैन। अब यसको लागि एक्सको कम्पोनेन्ट चाहियो, वाइको कम्पोनेन्ट चाहियो, जेडको कम्पोनेन्ट चाहियो है। अब सबैभन्दा पहिला के गर्नुहोस्, मैले जहिले पनि भन्छु सबैभन्दा पहिला चाहिँ यसको पोजिसन लेख्नुहोस्, भनेको कोअर्डिनेट लेख्नुहोस्। एक जस्तै फोर्स कहाँदेखि कहाँसम्म लागेको छ अरे, एचदेखि एसम्म लागेको छ, एचदेखि बीसम्म लागेको छ, एचदेखि सीसम्म लागेको छ भने एचको, ए को, बीको, सीको सबैको कोअर्डिनेट लेख्नुहोस्। सबैभन्दा पहिलो मन्त्र भनेको कोअर्डिनेट लेख्ने हो है। स्पेस फोर्समा सबैभन्दा फर्स्ट मन्त्र is coordinate भनेको हाम्रो फर्स्ट मन्त्र। फर्स्ट मन्त्र भनेको ल म यसमा भन्दा पनि म यसमा लेखिदिन्छु, तिनवटा म लेखिदिन्छु, तिनवटा स्टेप हुन्छ हैन। फर्स्ट मन्त्र भनेको कोअर्डिनेट लेख्ने, कोअर्डिनेट लेख्ने, यो चाहिँ माइन्डमा हुनु पर्यो, यो चाहिँ फर्स्ट स्टेप भयो। ल हेर्नु त, अब कोअर्डिनेट लेखौँ। First we have to find the coordinate of ABC र एचको पनि लेख्नु पर्यो, एचको पनि भनौँ न त हैन, एचदेखि लागेको। ल हेर्नु त ए को कोअर्डिनेट कति भयो, ल हेर्नुहोस् त ए भनेको फोर्स कहाँ छ, अब हामी हेरौँ यो 3D मा यो भिजुअलाइज गर्नुहोस्, मैले साइडमा फिगर राखिदिन्छु है, यसमा देखिएको छैन भने नभए यसमा पनि मैले सकभर बनाउने त कोसिस गरेकै हो। एचदेखि एसम्म ए खोजौँ ए, ल यो ए पोइन्टको कोअर्डिनेट कसरी लेख्ने, यो ओ हो, यो पोइन्ट ओ हो। हेर्नु त यहाँदेखि एक्स यता, वाइ माथि र जेड यता आइरहेको छ। जहिले पनि बुझ्नुहोस्, यताबाट राइट साइडमा एक्सतिर यतातिर गयो भने पोजिटिभ, यता आयो नेगेटिभ, अनि जेडको लागि माथि गयो पोजिटिभ, तल गयो नेगेटिभ, के अरे वाइको लागि, सरी वाइको लागि, जेडको लागि यता आयो पोजिटिभ, उता गयो नेगेटिभ। यति बुझ्नुभयो भने हामी कोअर्डिनेट लेख्न सक्छौँ। ल ए को कोअर्डिनेट बनाउँ त, ए को कोअर्डिनेट एक्समा हेरौँ, सबैभन्दा पहिला कोअर्डिनेट लेख्दाखेरि एक्सको कोअर्डिनेट लेखौँ। यहाँदेखि यहाँसम्म कुनै दिएको छ, एक्सकै प्यारलल हुने गरी दिएको हुन्छ कोअर्डिनेट जहिले पनि है, योसँग यसरी प्यारलल हुने गरी लाइन तानिदिएको हुन्छ। यहाँदेखि एसम्मको दिएको हो नि त यो, हेर्नु त यहाँदेखि यहाँ भन्नु र यहाँदेखि यहाँ भन्नु एउटै हो है, उयो हुन्छ। त्यही भएर हामीले यसरी दिएको हुन्छ। यता हामीले हेर्नु पर्यो यहाँसम्म यो एक्ससँगै प्यारलल हुने गरी कतै लाइन दिएको छ भने त्यसलाई राम्रोसँग हेर्ने, यो एकै कोअर्डिनेट हो कि भनेर है, पहिला त्यो कुरा बुझ्नुहोस्, नत्र भने अरू अरू कोअर्डिनेट लेखिदिन्छ अनि मिस्टेक भइहाल्छ। त्यही भएर यो एक्स हाम्रो जुन डिरेक्सन छ यहीसँग प्यारलल हुने गरी दिएको हुन्छ। यहाँदेखि यहाँसम्म एक्सको लागि कति भयो त 1.2 भयो, 1.2 पोजिटिभ एक्सतिर गएको छ, 1.2 भयो। अब यो जेड तलमाथि कतै दिएको छ, एस यो जेडको ए को लागि हेर्नु त, ए को लागि जेडसँग प्यारलल हुने गरी कुनै डिस्टेन्स दिएको छ छैन, छैन भने 0 हुने भयो। जेड यतातिर कतै दिएको छ, यताउति हेर्ने, यताउति दिएको छ, दिएको रहेछ। यो हेर्नु त, यो भनेको जेडसँग यसरी प्यारलल हुने गरी दिएको, भलै यहाँ प्यारलल नदेखिएला तर यो प्यारलल हुने गरी दिएको छ। यहाँदेखि यहाँसम्म आउनु भनेको जेडतिर आउनु त हो नि, जेडतिर आउनु हो। यो वाइको पक्कै होइन, एक्सको पक्कै होइन भनेपछि जेडकै त हो नि, जेडकै हो। यहाँदेखि यहाँसम्म आउनु भनेको पोजिटिभ आउनु हो भनेको 0.8 आयो। यति बुझ्नुभयो है, यति बुझ्नुभयो। अब बीको लागि लेखौँ, बी भनेको कहाँ छ, खोजौँ खोजौँ खोजौँ, बी यता रहेछ।
बी यता रहेछ। एक्सको लागि हेरौँ, एक्स यताउति कतै गएको छ, एक्स हेर्ने भनेको त यस्तो यही डिरेक्सन छ नि त, यो डिरेक्सन जस्तै एक्स यस्तो दिएको छ भने यस्तो हेर्थ्यौँ, यस्तो दिएको छ यस्तै हेर्ने हो क्या। अब यहाँदेखि हेर्नु त ओदेखि यो बीको लागि यस्तो कतै दिएको छ, छैन भने जिरो लेखिहालौँ, अनि तलमाथि कतै दिएको छ, छैन भने जिरो लेखिहालौँ। अनि जेडकै पोइन्टमा दिएको छ, एक्स why त हुने कुरै भएन है। हेर्नु त यो जेडको लाइनमा दिए भने त जेडकै लाइनमा दिएको छ, एक्स why त हुँदै हुँदैन, सिधै आँखा चिम्लेर। अब जेड भनेको यहाँदेखि उतापट्टि गयो भने जेड भनेको नेगेटिभ हुन्छ। ल जेड नेगेटिभ यहाँदेखि यहाँसम्म कति दिएको छ जेडको डिरेक्सनमा 1.8 माइनस 1.8 माइनस 1.8, गाह्रो छँदै छैन है। अब हेरौँ सीको लागि सी खोजौँ, यता रहेछ सी। अब एक्सको लागि हेरौँ, यही डिरेक्सनमा यसरी हेर्ने हो, एक्सको लागि 0.8 दिएको रहेछ। यस्तो गरिहाल्नु, हात पनि यस्तै गर्नु अनि सजिलो हुन्छ। यसो यस्तो गर्ने भने यही डिरेक्सनमा कतै देखिन्छ, 0.8 दिएको रहेछ। अनि नेगेटिभ हो कि पोजिटिभ हुन्छ, यहाँदेखि ओबाट यता आएपछि नेगेटिभ हुन्छ। सी भनेको सीको लागि माइनस 0.8। अब वाइको लागि हेरौँ, यसरी हेर्ने, यसरी कतै दिएको छ, सीको लागि यसरी दिएको छ त सी भन्ने पोइन्टमा कतै यसरी दिएको छ, छँदै छैन, जिरो लेखिहालौँ। अनि जेडको लागि यसरी दिएको छ, यसरी यहाँ दिएको छ 0.6, यता आएको छ नि ओभन्दा यो जता छ यो यताभन्दा यता आयो भने पोजिटिभ भनेको 0.6 दिएको रहेछ, वाउ दियो। अब एचको लागि हेरौँ, एच भनेको त्यो जहाँबाट फोर्सहरू आउटवर्डली एक्ट भइरहेका छन्। यसको लागि हेरौँ, एक्स कतै दिएको छ, एक्स यता हेरौँ छँदै छैन, किनभने वाइकै पोइन्टमा चाहिँ सिधै एक्स र जेड जिरो हुन्छ, त्यत्तिकै थाहा हुन्छ। यो जेडकै प्लेन हो नि त, यो जेडको लाइन हो, यो के अरे वाइको लाइन हो, यो वाइ दिएको छ नि त, यसकै पोइन्टमा हो भने वाइ मात्र हुन्छ, अरू हुँदै हुँदैन, यत्तिकै थाहा हुन्छ। ल जिरो। अनि वाइ हेरौँ तल कति दिएको छ, यसरी हेरौँ, यसरी ए यो यही डिरेक्सनमा दिएको छ, हेर्नु त दिएको छ नि त, ल यही 2.4 2.4 लेखौँ। अनि जेड त हुँदै हुँदैन, किनभने वाइकै पोइन्टमा दिएको छ, जेड जिरो। यति गर्न सक्नुभयो भने त आधा प्रब्लमभन्दा लगभग म भन्छु 60% सक्यो। 60% त हाम्रो पोजिसन लेख्नुभयो तपाईँले, कोर्डिनेट लेख्नुभयो, सक्यो। कोर्डिनेट लेखिसकेपछि के गर्ने ल सम्झिनुहोस् त। कोर्डिनेट लेखिसकेपछि जहिले पनि अब सेकेन्ड मन्त्रमा पुग्यौँ हामी। यसपछि हामीले पोजिसन निकाल्ने, पोजिसन भेक्टर। ल पोजिसन भेक्टर भनेको हामीले सम्झिनुहोस् त, ल यसको पोजिसन भेक्टर के हुन्छ, यो ए हो, यो बी हो भने एबीको पोजिसन भेक्टर यसको कोर्डिनेट दिन्छौँ। एबीको पोजिसन भेक्टर भनेको यस्तो हो नि त, एबी निकाल्ने हो नि त, भनेको ओबी माइनस ओए, ए हो नि त पोजिसन भेक्टर भनेको यही हो हैन, पोजिसन भेक्टर भनेको यही हो। अब यही निकाल्छौँ हामी। हाम्रो फोर्स त सबै ठाउँमा एचबाटै लागेको छ नि त, भनेको एच ए निकाल्छौँ, एच जहाँदेखि लागेको छ, जहाँदेखि जहाँसम्म लागेको छ, जस्तै एचदेखि एसम्म लागेको छ एचए, एचदेखि बीसम्म एचबी, एचदेखि सीसम्म एचसी होइन, एचए एचबी एचसी निकाल्छौँ। कसरी निकाल्छौँ, OA minus OH, OB minus OH गरेर हामी निकाल्छौँ है। ल यो यति लेख्नुभयो भने हामी के निकाल्छौँ भने त अब युनिट भेक्टर निकाल्नको लागि सबैभन्दा पहिला यसको पोजिसन भेक्टर निकाल्नु पर्यो। For the unit vector in the respective direction, unit vector निकाल्नको लागि हो, त्यो थर्ड मन्त्रमा आउला, हाम्रो थर्ड मन्त्रमा आयो है। अब एचए भनेको एचदेखि एसम्म लागेको फोर्स हो, भनेको यसको के हुन्छ, एचए भन्यो भने पछाडिको अगाडि आउने भयो क्या, ओए माइनस ओबी। यो एचए नै लेख्नु पर्यो किनभने एचदेखि एसम्म नै फोर्स लागेको हो। ओए माइनस ओबी, ओए को हाम्रो के छ, अब त्यो हामीले कोर्डिनेट लेखेको छौँ, त्यो कोर्डिनेटलाई हामी आइजेके को फर्ममा पनि लेख्न सक्छौँ। जस्तै 1 पोइन्ट, यसलाई चाहिँ 1.2 I plus 0 J plus 0.8 K भनेर पनि लेख्न सक्छौँ होइन। त्यो भनेको आइजेकेकै कम्पोनेन्ट हो नि त, तिनवटा हाम्रो कोर्डिनेटमा हुन्छ नि, जस्तै 0, 0, ल 0 भनौँ न, यो भनेको आई, यो भनेको जे, यो भनेको के नै हो क्या जहिले पनि। अब अहिले नै आइजेके लेख्नुभयो भने पनि हुन्छ, यसलाई पछि लेखे पनि हुन्छ, जतिखेर लेखे पनि हुन्छ, केही फरक पर्दैन। ल अहिले नै लेखिदिएँ। यसको कति थियो, 0 1.2 थियो, कमा 0 थियो, कमा 0.8 थियो नि, आई लेखिदिएँ, बिचमा अब प्लस लेखिदिने, यदि त्यो आफै कोर्डिनेट नेगेटिभ छ भने मात्र नेगेटिभ आउला, plus 0 J plus 0.8 K, योबाट यो पनि घटाउनु पऱ्यो। अब भनेको बीको कति थियो, के अरे एचको 0, 2.4, 0 थियो नि त, भनेपछि 0 I plus 2.4 J plus 0 के भयो। अब आईबाट आई घटाउनुहोस्, जेबाट जे घटाउनुहोस्, केबाट के घटाउनुहोस्, केही छ त समस्या, एच निकाल्दैछौँ, यो चाहिँ छुटाउनु भएन। भनेपछि योबाट यो घटाउँदाखेरि यति हुने भयो, योबाट सेकेन्डबाट सेकेन्ड, थर्डबाट थर्ड घटाउनुहोस् है। यति घटाउनु भयो भने अब हाम्रो यसको पोजिसन भेक्टर आयो। पोजिसन भेक्टर सबै निकाल्नु पर्यो। एचदेखि एसम्म लागेको फोर्स थियो एचए, यो भनेको पोजिसन भेक्टर आयो। अब त्यसलाई सबैभन्दा पहिला पोजिसन भेक्टर निकालिराख्नु भयो भने पनि हुन्छ, एचए एचबी एचसी। अब एचए निकालिसक्नुभयो, अब यसलाई के गर्नु पर्यो भन्दाखेरिमा यसलाई एचए भन्ने फोर्सलाई पनि रिजल्भ गर्नु पर्यो। रिजल्भ गर्नु भन्नुको मतलब एक्स र वाइ डिरेक्सनमा हामी रिजल्भ गर्थ्यौँ नि, अब एक्स why Z डिरेक्सनमा रिजल्भ गरौँ ल है, मैले एचए को लागि मात्र भने अहिले, त्यसपछि हामी गर्छौँ एचबी को लागि काम गर्छौँ। जसरी एच सुरुमा एचए एचबी एचसी एक ठाउँमा निकालिराख्नु भयो भने अलिकति लेन्थी हुनसक्छ, त्यही भएर एचए निकालिसक्नु भयो भने सिधै एफएचए गर्दा पनि भयो, नभए एचए निकालिराख्नु अनि एचबी एचसी सबै निकालिराख्नु भयो भने पनि त्यति लेन्थी हुँदैन, किनभने त्यसले स्पेस खाने उति नै हो है, टाइम उति नै कन्ज्युम गर्छ, केही फरक पर्दैन। तर जस्तै एचए निकालिसक्यौँ, यो एचए भनेको हाम्रो पोजिसन भेक्टर हो, यसले के गर्न सक्छौँ यहाँबाट, सरी यहाँबाट हामी युनिट भेक्टर निकाल्न सक्छौँ है। ल हेर्नुहोस्, मैले एफएचए भन्ने त हामीलाई फोर्स त दिएको छ क्या, हेर्नु न हामीलाई एचए भन्ने फोर्स दिएको छ कि छैन कतै, एफएचए भन्ने फोर्स दिएको छ क्या। यसलाई चाहिँ हामी तिनटै डिरेक्सनमा रिजोल्भ गर्दैछौँ। यो एफएचए भन्ने फोर्स एचदेखि एसम्म लागेको फोर्स हो र यो एक्स डिरेक्सनमा कति लाग्यो, वाइ डिरेक्सनमा कति लाग्यो, जेड डिरेक्सनमा कति लाग्यो त, यो त म्याग्निच्युड दिएको छ हामीलाई, त्यसलाई हामी रिजोल्भ गर्छौँ। भनेको एफएचए, ल हेर्नु एफएचए इन्टु यो भनेको साइन थिटा कस थिटा जस्तै हो, साइन कस थिटाले जहिले पनि डिरेक्सन दिन्थ्यो भने यो एचए भनेको युनिट भेक्टर हो, यसले पनि डिरेक्सन नै दिन्छ। भनेको यसलाई रिजोल्भ गर्दाखेरि यसलाई अब हामी के गर्छौँ, यसमा डिरेक्सन देखाउनु पर्यो अनि एफएचए अगाडिकै जस्तै भइहाल्यो इन्टु, अब यति फरक त हो नि, यो युनिट भेक्टर जनाउँछ, यसले चाहिँ युनिट भेक्टर जनाउने हो। यसको लागि के हुन्छ, मैले यसमा लेखिदिएर रहेको छु एफएचए इन्टु यो भनेको एचए डिभाइड एचए यस्तो हो है। अब एचए भनेको त हामीले निकालिसकेको छौँ। ल हेर्नुहोस् त, यो निकालेको कुरालाई टपक्क टिपेर सपक्क राख्नुहोस् त, यहाँ राखियो। अनि डिभाइडमा के छ, यसको मोडुलस भनेको जुन माथि लेखेको छु त्यसलाई रुटभित्र त्यसको स्क्वायर गरिदिनुहोस्, 1.2 को स्क्वायर प्लस 2.4 को स्क्वायर है। यो 2.4 को स्क्वायर मैले भनिदिइहालेँ, 2.4 को स्क्वायर प्लस 0.8 को स्क्वायर गर्नु पर्यो। यो माइनस छ भने यो माइनसले स्क्वायर गर्यो भने सबै पोजिटिभ लेखिदिनुहोस्, केही हुँदैन। यो माइनसले गरे पनि यो भित्र माइनस राखिदिनु भयो भने पोजिटिभ हुने हो है। सबै माथि माइनस साइनस जे भयो भने डिभाइडमा यो रुटभित्र पोजिटिभ हुन्छ सबै। यति कुरा सक्यो है। यो हाम्रो कुन मन्त्रसम्म पुग्यो है, यहाँसम्म सकिसक्यो। अब यसको भ्यालु राखिदिनुहोस्, यसको भ्यालु राखिदिनुहोस् अनि इन्टु यो भित्रको छँदैछ, अनि यो भित्रको कति आउँछ, यो भित्रको जति आउँछ यसले चाहिँ यसलाई डिभाइड गरिदिनुहोस्। यसलाई डिभाइड गर्नुभयो भने एउटा भ्यालु आउँछ। त्यसपछि ए भ्यालु त यो त स्केलर हो नि त, एउटा स्केलर त भित्र मल्टिप्लाई गर्न पायो होइन त। यो जति आउँछ यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस् भयो भने एफएचए बाहिर छँदैछ, FH is equal to 180 I minus 360 J plus 120 K हुने भयो। भनेको हाम्रो जुन एफएचए भन्ने फोर्स थियो दिएको, त्यो फोर्सलाई तिनटै डिरेक्सनमा रिजोल्भ गर्दाखेरि आई भन्ने डिरेक्सनमा, आई भनेको एक्स डिरेक्सन त हो नि, एक्स डिरेक्सनमा 180 न्युटन फोर्स लाग्दो रहेछ, यही भने त हो नि। अनि जे डिरेक्सनमा माइनस 360 न्युटन लाग्दो रहेछ र के भन्ने डिरेक्सनमा हाम्रो 120 न्युटन फोर्स लाग्दो रहेछ। अब हामीले जसरी यसको लागि गऱ्यौँ त्यसरी नै अरू तिनवटा फोर्सको लागि काम गर्छौँ है। ल अब एफएचबीको लागि अब हामीलाई इक्जाममा त टाइम हुँदैन, मैले एउटा त देखाइदिएँ, इक्जाममा त अलिकति हामीलाई लिमिटेड टाइम हुन्छ, त्यो टाइम फ्रेमभित्र हामीले त क्वेसन 3 घन्टाको क्वेसन पेपरमा 100 मार्क्सको त भ्याउनु पर्ने हुन्छ। त्यसको लागि अब हामीले अलिकति सर्टकट पनि गर्न खोज्छौँ। कसरी गर्छौँ ल हेर्नु त, अघि त हामीले पोजिसन निकाल्यौँ, त्यो गऱ्यौँ, अब सबै एकै ठाउँमा गरिदिउँ न त होइन त। यो गर्दाखेरि फरक पर्दैन है, किनभने हामीलाई अब धेरै त्यो क्यालकुलेट त्यो हेरिराख्दैन नि त। अब हेर्नु एफएचए एचबी गरिदिउँ, अब एचए को काम गऱ्यौँ, एचबीको काम गरिदिउँ। एफएचबी भनेको के हो है, मैले किन पोजिसन भेक्टर अब चाहिँ नलेख्दा पनि हुन्छ भने क्या, एउटाको लागि लेख्ने, अब यहीँभित्र चाहिँ त्यो क्यालकुलेटरमा हान्दैन क्या होइन। म सुरु सुरुमा सिक्दाखेरि चाहिँ गर्नुहोस् है, अहिले सिक्दाखेरि गर्नुहोस् र अब इक्जाममा गर्दाखेरि चाहिँ, अब इक्जाममा पनि सँगसँगै सिकौँ नि त हामी होइन, इक्जाममा कसरी गर्ने भन्ने कुरा। अब एफएचबी एचए गऱ्यौँ, अब आयो हाम्रो पालो एचबीको। एफएचबी is equal to यसको भेक्टर दिनु पऱ्यो नि त, माथि भेक्टर साइन दिनु पऱ्यो, इन्टु एफएचबी म्याग्निच्युड इन्टु त्यसको डिरेक्सन। यसले दिने भनेको जहिले पनि डिरेक्सन हो है, युनिट भेक्टरले दिने भनेको साइन थिटा कस थिटा जस्तै हो भनेको छु मैले, त्यहीसँग कम्पेयर गरेर पढ्नुहोस्। एफएचबी इन्टु कस थिटा भने जस्तै गर्नुहोस् ल, साइन थिटा भन्नुहुन्छ कस थिटा भन्नुहुन्छ। अब एफएचबीको भ्यालु दिएको हुन्छ, यो एफएचबी भनेको यो युनिट भेक्टर हो नि त, युनिट भेक्टरको फर्मुला के भन्छ, HB vector divide HB vector, यसको हामीले म्याग्निच्युड। ल अब एफएचबी त हामीलाई दिएको छ 500 दिएको रहेछ, अगाडि दिएको छ एफएचबी भनेको 500 दिएकै हो है, दिएको मैले राखेको होइन एफएचबी। अनि अब एचबी भनेको के होला हेर्नुहोस्, अब मैले त यहीँ गर्ने हो, एचबी भनेको ओबी माइनस ओएच हो कि होइन, ओबी माइनस ओएच हो है। हामीले जस्तै हेर्नु न एचए भनेको ओए माइनस ओएच भनेको थियो नि, त्यस्तै त हो नि यो पनि, ओबी माइनस पछाडिको माइनस अगाडिको गर्ने, पछाडिको दिएको कोर्डिनेट माइनस अगाडिको कोअर्डिनेट गर्छौँ हामी। त्यो कोअर्डिनेट पनि हामी यहीँभित्र गर्छौँ क्या, अब छुट्टै छुट्टै निकालेर राख्दैन। ओबी माइनस ओएच, ओबीको कोअर्डिनेटबाट एचको कोअर्डिनेट घटाउनु त, बीको कोअर्डिनेटबाट एचको कोअर्डिनेट, जिरोबाट जिरो घटाउनु, जिरोबाट माइनस यो कति हुन्छ भन्नु त, योबाट यो घट्यो जिरो, योबाट यो घट्यो -2.4, योबाट यो घट्यो -1.8, हेर्नु त पछाडिको माइनस माइनस हुन्छ, यो पनि माइनस हो, यो पनि माइनस हो, यो पनि माइनस हो है, यति हुने भयो। अनि डिभाइडमा त्यसको स्क्वायर त हो नि होइन, डिभाइडमा रुट ओभर त्यो सुरुको स्क्वायर प्लस सेकेन्डको स्क्वायर प्लस यो माइनस भयो भने केही फरक पर्दैन भनिसकेका छौँ, पहिले प्लस लेखिदिनुहोस्, 2.4 को स्क्वायर प्लस 1.8 को स्क्वायर है, यो 1.8 हो। अब यसले यहाँबाट त एउटा भ्यालु आउँछ, यहाँभित्र त एउटा भ्यालु आउँछ नि त, यो यसले यसलाई डिभाइड गर्नुभयो भने पनि भ्यालु आउने भयो। अब स्केलरले त एउटा भेक्टरलाई मल्टिप्लाई गर्यो, भित्र दिएको छ, यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, यो जिरो छ भने जिरो हुने भयो, यसमा कति आउँछ त्यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस्, यति हुने भयो, माइनस छ, अनि जति आउँछ यसलाई मल्टिप्लाई गरिदिनुहोस्, यति हुने भयो, ती बुझ्नुभयो है। अब त्यसपछि हाम्रो सिमिलर एउटा काम के सक्यो भने एचबी, यो भेक्टर यो डिरेक्सन नछुटाउनुहोस् होइन। अब के हो यो भनेको एचबी भन्ने फोर्स दिएको छ नि, एचदेखि बीसम्म लागेको फोर्स, त्यो भनेको त 0 न्युटन लाग्दो रहेछ आईमा, हेर्नु त बुझ्नु न। अब एचबी I डिरेक्सनमा त 0 फोर्स लाग्दो रहेछ। अनि हाम्रो अर्को कुन छ, जेमा लाग्दो रहेछ -400 र के डिरेक्सनमा लाग्दो रहेछ -300 न्युटन भन्ने हो। अब त्यसै गरी हामी एफएचसीको निकाल्छौँ। एफएचसीको निकाल्दाखेरि एफएचसी यो त हामी तिनटै डिरेक्सनमा रिजल्भ गर्दैछौँ, त्यही भएर यसलाई डिरेक्सन देखाउनु पऱ्यो, अनि म्याग्निच्युड इन्टु त्यसको युनिट भेक्टर है। अब यसको युनिट भेक्टर निकाल्नुको लागि ओसी माइनस ओएच हो, अनि डिभाइडमा एचसी हाम्रो सिधै युनिट भेक्टर, यो त यस्तो भइहाल्यो होइन। अब यसको भ्यालु दिएको छ, अनि यो ओसी माइनस ओएच गरौँ, सीको पनि छ, सीको कोअर्डिनेटबाट एचको कोअर्डिनेट घटाइदिनुहोस् न, आईबाट आई, जेबाट जे, केबाट के, अनि त्यसको डिभाइडमा जुन आउँछ त्यसको होल स्क्वायर। जस्तै अब 390 छँदैछ इन्टु अब यो भनेको सीको हामीले कोअर्डिनेटबाट एचको कोअर्डिनेट घटाएको हो है, यहीँभित्र घटाउँछौँ नि त अब त हामी होइन। अनि यति अन्तिम डिभाइडमा त्यो जुन छ त्यसको स्क्वायर गरिदिनुहोस्, माइनस भयो भने फरक पर्दैन भनेको छु। अनि एफएससी गर्नुभयो भने यहाँबाट एउटा भ्यालु आउँछ, यसले यसलाई डिभाइड गर्न पायो होइन त, यसलाई डिभाइड गर्न पायो, अनि यसमा जुन आउँछ यसले चाहिँ यसलाई मल्टिप्लाई गर्नुहोस्, यसलाई मल्टिप्लाई गर्नुहोस्, यसलाई मल्टिप्लाई गर्नुहोस्, -120 I -360 जे र प्लस 90 के आउँदो रहेछ। यति आइसकेपछि हाम्रो हेर्नु त अब तिनटै फोर्सलाई तिनटै डिरेक्सनमा रिजल्भ गरिसक्यौँ, तिनटै फोर्सलाई है। हामीलाई दिएको छ एफएचबी, एचए र एचसी दिएको छ। अब हामीलाई निकाल त के भनेको छ भन्दाखेरिमा रिजल्टेन्ट फोर्स निकाल भने हो नि त। रिजल्टेन्ट फोर्स निकाल भनेको भन्नुको मतलब के हो, R vector is equal to तिनटै फोर्सलाई जोड्ने हो। अब रिजल्टेन्ट फोर्स गर्दाखेरि है तिनटै फोर्सलाई जोड्नुहोस्, यो सुरुको यो तिनवटा फोर्स जोड्नुहोस्, तिनवटा फोर्स जोड्नुहोस्, तिनवटा फोर्स भनेको हामीले जुन निकालिसकेको छौँ यो सबै फोर्सहरू जोडिदिनुहोस् क्या। जोड्दाखेरि आईले आईलाई जोड्छ, जेले जेलाई जोड्छ, केले केलाई जोड्छ। र तिनटै फोर्स लेखेको सुरुमा तिनटै फोर्सलाई एकै ठाउँमा लेखिदिएको है, यहाँ अलिकति घिचमिच भयो होला, तिनटै फोर्सलाई एउटै ठाउँमा राखिदिनुहोस्। अब जोड्ने भनेको त आईले जेलाई त जोड्दैन नि त, आईले त आईले नै जोड्छ। 180 आईमा कुन जोड्ने हो त हेर्नु त, 180 आईवाला अर्को कुन छ, यहाँ आईवाला छ 120 छ, भनेपछि 180बाट 120 घटाइदिनुहोस् 60, अर्को I zero थियो होला लेखिएन होला, योबाट जे नै घटाइदिनुहोस्, केबाट के नै घटाइदिनुहोस्, आउने भनेको यति हो होइन। म चाहिँ अब उसमा लेख्छु के भन्छ म्याग्निच्युडमै लेख्छु भन्नुहुन्छ भने are is equal to रुटभित्र 60 square plus 120 square plus 90 square गरिदिनुहोस्, त्यो चाहिँ हाम्रो म्याग्निच्युड आयो है। यति गर्नुभयो भने हाम्रो चाहिँ यो पनि सकियो। यस पछाडिको पार्टमा चाहिँ हामी यो ब्यालुन के के हो, यो ब्यालुनवाला गर्छौँ है, ब्यालुनवाला गर्छौँ। यसमा पनि हाम्रो कुराकानी त्यही हुन्छ। यो बुझ्नुभयो भने, यस्तो बुझ्नुभयो भने त सक्यो त होइन। यति त हो कि जस्तो सुकै दिए पनि गर्ने काम त्यही हो क्या, थोरै अलिकति मात्र तलमाथि देला, नत्र हामीले यति बुझ्यौँ भने सक्यो, 3D सक्यो क्या, पुरै 3D सक्यो है। आजलाई हामी यति गरौँ, अर्को पार्टमा हामी त्यो ब्यालुनवाला गर्छौँ है त। हस्, thank you everyone.